लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लौ आस रहडी बाजौ गरौँ गाैण्याभेट, लौ आस रहडी बाजौ गरौँ गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आर्या हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर, लौ आस पुइ तम लगै कार्यक्रम गाैण्याभेटमाइ दिनभरिकी थकाइपटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणुनाकी लेखा।
मात्तरै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाइ दिनादिन बसाइ मिन्ज्या 8 बजेबठे
कार्यक्रम गाैण्याभेट। दिनभरि गुना रे बानर, रात सुँगुर सडा, कति बसौँ रात दिन खेतपातीका परा। घाम झुल्क्या बानर आउना, पछा पछा गुना, तल्ला खेत गुनाइ गुना, मल्ला बानर हुना। रातैबठे बसासम्म बानर धपाउना, रात आउना सुँगुर साण, आलु प्याज चपाउना। पर गया ओर आउना, ओर आया पर, रात आउना सुँगुर सडा, दिन बानर जोर। गेदानका हात केइ धेक्या खोसेर खाइजना, गेदानले धपाउन गया हण्नाकी आइजना। आलु सक्यो, प्याज सक्यो, सक्यो लिखु केला, चानी हाण्न चित्त आउँछे यिन आउन्या बेला। हाणौ त बन्दुक नाइथि, लट्ठीकी मन्ना नाइ, किसान लग्याकी बेथा औरू कोइ जन्ना नाइ। सडो आउनो आलु खानो, पेट भरी जानो, सुँगुरको बथान आउनो, लगाई सानो सानो। तल्ला गया मल्ला गडा, मल्ला गया तल्ला, दिनभरि आपत भौत हण्ना हण्ना डल्ला। महाकाली झिक्कै काली, सेती झिक्कै सेती, गुना बानर सुँगुर सडा, सत्यनाश खेती। गौँ सक्यो, जौ सक्यो, आलु प्याज सक्यो, 6 महिनाको मिहिनत सबै खेर गयो। गौँ सकी प्याज लै खायो, उदिणी हाल्यो आलु, काम गद्या कालो भयो, मकै खान्या भालु। गौँ जौ पाकी पहेल पोर, जन पडै डाल, इसाइ छन दुःख पीडा किसानका हाल, इसाइ छन दुःख पीडा किसानका हाल। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 राजुलका अर्जुन मल्लजीका यिनी देउडा गीतसितै नमस्कार, नमस्कार रे सबै सबैलाई साइना स्वरको ढोक दिया संग्यौ कार्यक्रम गाैण्याभेटबठे। आज लगै कार्यक्रम गाैण्याभेट लेबर तमरा माझमा हम उपस्थित भइसकेका छौँ। यही बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भण्या मै हुँ कार्यक्रम चलाउन्या दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे तम हमलाई सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशका भौती ठार रेडियोका बैंडबठे गाैण्याभेटलाई सुन्ना छौ। तसै तम हमलाई अनलाइनबठे सुन्ना छौ, हाम्रो पात्रोबठे सुन्ना छौ, फेसबुक लाइभबठे सुन्ना छौ, युट्युबका लाइभबठे लै हमलाई भिडियो सहित हेर्दा छौ धेक्या कार्यक्रम गाैण्याभेट भौत मन पराउँछ, भौत माया गरन्छौ तम। तसै मेलौली सुनचाँदी गहना पसलले कार्यक्रमलाई प्रायोजन गरिरहेछ। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ धेक्या एक बार सेवा गद्द्या मौका दिइहाल्या संग्यौ। भौत निका गरगहना ग्यारेन्टीका साथ बनाइनान, कम्प्युटर काँटाबठे नापतोल हुन्छ, बिना रसायनका गरगहना दक्ष कालीगढबठे तयार गरिनान धेक्या एक बार सेवा गद्द्या मौका सबै सबै दिया मेलौली सुनचाँदी गहना पसललाई।
आज लगै हम तमनसित कुरडीकानी जोड्यौं, तमले पठाएका देउडा गीत लगै वाचन गद्यौं, दिनभरकी थकाइ पटाइ मेट्या हमरो प्रयास रहन्यौ संग्यौ धेक्या। अब नौरता लै सुरु होइजनान भोलबठे। जे होस् नौरताकी लै भौतै जना घर आया हुनाउ, भोल नौरता बस्या मान्छे त ऐल धेक्या चोखोइ खाइबर मिठो मसिनो केही चोखोइ खाइबर मजाले बैर्या हुनाउ। जे होस् भौतै वर्ष पैतर परदेशिनाका दाजुभाइ घर पुग्र्या हुनाउ त झन रमाइलो होर्यो धेक्या। कोही कोही त आजै लै पुग्या हुनाउ। तै हिसाबले झिक घर निकी नौली कोसेली खानु मिलिरह्यो हो। वर्षौं दिनबठे दुःख साटासाट गद्दु नाइ मिल्लाइ थियो धेक्या, माया प्रेम दुःख आदान प्रदान गद्दु नाइ मिल्लै थियो त आज तो वातावरण लै मिल्यो हुनौ भौतनका घर। खुसी लागन्छ संग्यौ, चैतो महिना हो यो, भेटाउलोको महिना लै हो धेक्या। बहुत जना त भेटाघाटीमा लै व्यस्त हुनाउ, कोही आज भेटबर घर आया हुनाउ त कोही भेट्टाइ जाइर्या हुनाउ, कसै घर भेट्टाकी लेखा आया हुनान। अब कोही जन्या जन्या तयारी लै गद्दर्या हुनाउ धेक्या, क्याकि 10-12 दिन त आजै छन् चैता महिनाका। तस्याइ बिस्पति लगै आउना छ, बिस्पतिकी लेखा लै भौतै जना घर आइग्या हुनाउ, कति बटाइमनी छौ, कति आउन्या तयारीमा छौ, कतिले धेक्या टिकट काट्टौ, अब पर्खीको निर्खीको यति तारिकको भन्ना हो, यति गतेको टिकट काट्टौ भन्ना हो धेक्या। जे होस् खुसी लागन्छ, तमरो माया ममता हमलाई देश प्रदेश जहाँ ताँबठे मिलन्छ। तै हिसाबले तमरो यो माया ममता साथ सहयोग हमलाई इसरी आउना दिनमा लै मिलिरहन्यो भन्ने हामीले आशा विश्वास लिइरहेछ संग्यौ। अब धेक्या झिक्कै बखान गद्दा धन्न केन लाग्गौ रे सुरुवातमा एक निको देउडा गीत रे नयाँ देउडा गीत तमरा माझमा राख्खा, हम ऐलै आइजन्यौ, रेडियो छाडबर काइँ जन गया।
आहा सिरसिर्या बतास चल्यो न्याउली बासी जा। ए अलका हिउँचोली है सुवा फर्की हाँसी झा। आहा उति गइलो माया जाल न्याउली बासी झा। ए कसरी भुली है सुवा फर्की हाँसी झा। ए कसरी भुली है सुवा फर्की हाँसी झा। आहा साई मधेस मुई पहाड न्याउली बासी जा। ए भेटघाटै रोकियो बाज फर्की हाँसी झा। आहा म साईलाई भुल्याकी छैन न्याउली बासी जा। ए पिरती पोखियो बाज फर्की हाँसी झा।
हजुर हजुर, सेरी औजी रे भावना चन्दका आवाजमा सजिएको एक निको देउडा गीत थियो। नौलो नौलो देउडा गीत हो धेक्या, सबै सबैले सुन्या होला, मन पड्या होला, बडा आनन्द आइगयो धेक्या। बसाइ मिन्जाको बेला त अब दिनभरि काम काज गरबर लगै थकबर पहत होइर्या हुना, थकबर धेक्या हात खुट्टा गल्ल्या हुनान त तै थकाइपटाइ मेट्या प्रयास हमरो रुन्यो यहाँबठे। तम सबै सबैलाई निम्तो भयो कार्यक्रम गाउन्या भेटमा धेक्या। 9868795255 को बाटो हो तमसित कुरडीकानी जोड्या। तसै मेलौली सुनचाँदी गहना पसलले कार्यक्रमलाई प्रायोजन गरिरहेछ। यो पञ्चेश्वर गाउँपालिका 3 कुलौमा छ। एक बार सेवा गद्दे मौका तम दिइहाल्या भन्नौ रे। अब सुरुवातमा धेक्या कोही सँगै आइरहन भन्नाछन् पल्ला खण्डबठे नरेशजी, मै कुरडीकानी जोड्याल्लौ। नमस्कार हजुर। नमस्कार हजुर।
हेलो।
नमस्कार भाइ।
कहाँबठे को बोल्या संग्यौ?
म भागेश्वर गाउँपालिका रूपालबठे शंकर चुनारा हो दाइ।
शंकर चुनारा भण्या त?
हजुर, हजुर दाइ।
निका छौ शंकरजी?
हजुर, ठिकै छ। हजुर, सब ठिकठाकमा?
हम लगै ठिकठाकै छौँ। अतासमा छौँ भण्या जनी बोल्ला छौ रे, क्याद्दा छौ तम ऐल?
ओ दाइ, यो हिट्टा छ रे।
कठै कठै, एक बर बिसी जा पै कुरडीकानी जोड्डाउँ हाँ मजाले।
हजुर, हजुर, एकदम बढिया दाइ, एकदम। ठिकठाकमा सब हमर मेलौलीको मेउजो सब ठिकठाक छन् दाइ?
हम सब ठिकठाकै छौँ। एकलाई छौ कि कोही साथी संगी लै छन् तमसित?
एकलाई छु दाइ, एकलाई। आफ्नो घर उठे काका घर जान्दा छ रे दाइ।
कठै कठ, तम एकलाई नाइ ह धेक्या, हम लै छौँ तमरा साथ।
हजुर, हजुर।
डर जन माण्या, अन्यारी रात छ, उज्यालो बाले ल्या उठी गाैण्याभेट छ, तमरा साथ र और मान्स कि चाहियो नाइ कि ब?
हजुर, हजुर, एकदम बढिया दाइ, एकदम बढिया।
विशेष के कामले जान्ना थ्या अहिले तम काकाका घर?
खालि तत्तिकै बसौँ भणिबर जान्ना रे हुँ दाइ।
कठै कठ, दिनभरि कामकाजमा थ्या कसो बसाइ मिन्जा जाइबरे चार गफगाफ हाणौ, कुरडीकानी लै होइजान्छे बसाइ मिन्जा भन्ने हो धेक्या खासमा।
हजुर, हजुर, एकदम बढिया दाइ, बुढापाकाका कुराकानी सुनौँ भणिबर जान्ना रे हुँ दाइ।
पक्का लेगै कुरा सुन्ना बुढाका आगो तापो मुणाको भन्ना धेक्या।
हजुर, हजुर, एकदम, एकदम।
लौ, खुसी लाग्यो पुइ, अब कोसेलो दिइहाल पुइ हमलाई।
ल पो दाइ, जान्नु त खासै नाइ रे।
लौ, तसोले सुरु गर मन संग्यौ, जसो आउँछ।
ल, हुन्छ, हुन्छ। बेडो लाए पिपलै लाए जो, बेडो लाए पिपलै लाए लाए जो, केही भए नै धर्म जो, केही भए नै धर्म। धर्म जो पानी नै पाकालै जसो जो पानी नै पाकालै जसो जसो जुरै चाहिँ मेरै कर्म जुर चाहिँ मेरै कर्म। म जन्मेको ठाउँ सोनभन्दा महँगो भयो। हजुर दाइ, खासै के भुम्किँदैन रे।
शंकरजी।
हजुर, हजुर।
तम हिट्टार्या ठाउँमा तामनि जंगल छ ब गाउँै हो कि कसो हो ऐल?
ओ दाइ, हल्का हल्का गाउँ लै छ, यो काफल साफल छन्, भोलो मुसो मुसो छन् है ला।
पक्का लेगै परे दूरबठे सुन्न्या मान्स त आज को हुन् हौ, यही बन गीत गाउन्या भण्डा र्यान धेक्या।
हजुर, हजुर, एकदम पक्का लै दाइ, एकदम भण्डा रहन के दाइ।
अब कसैले बाड्यो काफल भ्याइले आज त काफल खनाइ रात अया जोर्यान भणबर लगै कोइ कोइ धेक्या, अब तसो लै सोच्चार्यान भ।
हजुर दाइ, तसो त दिलै हुन्छ नि, मुसुम पाकिरहन धेक्या है मुइ।
कठै कठ, लौ तन मौसम कोइ नधेक्या भ्याल दुई चार जना टिब्बर खल्डे ल्याल्लै हुने जसो लग्गा छ भ।
हजुर, हजुर, एकदम तसो लागिरहेको छ दाइ। जसो फोन तम गीत वाचन अद्दे बेला एक दुई, दुई तिन गीत रुन्दा राम्रो बेला फोन हजुरले उठाएर होल्डमा राखिदिइहाल ठिक हुन्थ्यो। एक दुई गीत वाचन अद्दा जाउँ लास्टमा रुन्दा रहनु दाइ।
लौ ठिक छ, तमले भण्या कुरालाई आत्मसात गर्ला, छुट्टिन पो आजकी लेखा।
हजुर दाइ, नमस्कार दाइ।
लौ नमस्कार। शंकर चुनाराजी आइरैथ्या रूपालबठे, कुरडीकानी जोड्यो र निका देउडा गीत सुणाइबर उन लगै निग्या। काँ ब ककाका घर जन्नार्यो भण्डा थ्या, जाने उन कका घर कोइ आज परदेशबठे आइरहन कसो नानबठे कोसेली लै खये पिये होइगयो, भेटघाट लै होइगयो भन्ने लै भो कि धेक्या, क्याइक्या अब नयाँ वर्षकी लेखा भौजना त आउन र्यान देश परदेशबठे, नान बसाइमिन्जा गफगाफ लै होइगयो, निकिनौले कोसेली लै खये होइगयो भन्ने हिसाबले बहुत धेक्या इसो गाउँघरतिर चलन छ, तसोइ होर्यो भन्ने हामीले अनुमान गर्यो हो रे। अब देउडा गीत वाचन गद्दौ मै। कृष्ण दयालजीले देउडा गीत लेखिराइछ, बैतडी जिल्ला शिवनाथ गाउँपालिका 6 बसेडी भुवा घर हो, अच्याल दिल्ली गुडगाउँ छन्। उनले शीर्षक हाल्लाइछ, सम्झना छ भौतै भौतै प्यारी मेरी बैना भन्ने शीर्षक हालेबर देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ कृष्ण दयालजीलाई। नाइ आइसक्या घर कठै यै चैतका मैना, बाटो कुरी बसिरह्यो मेरी प्यारी बैना। तोइ भेटन सकेइन बैना, भाग्य खोटो मेरो, तोइ सम्झेर बस्याको छ परदेशी दाइ तेरो। यो रैबार बैनासम्म लैजा गाैण्याभेट, बैनालाई भेट्टाकी जानौ छुट्टी देला सेठ। गुराँस फुलिर्या हुन शिवनाथ वनभरि, बाध्यताले टाढा छु बैना सम्झना मनभरि। साल्लीका सिरौलासित ओखडकी गुदी, प्रिय मेरी सक्कु बैना प्रिय सीता दिदी।
असरा जन बस्यै सक्कु ददा आलो भणी, बाटो जन हेरै बाप्पा दिन बार गणी। औना चैत घर जन्या हुँ वर्ष वर्ष गैजा छिटै, यैपाली छुट्टी मिल्याले भेट्ट आउने थ्यौँ तोइ भिट्टै। अयोध्यामा राम छन न त थिन सीता, कि त औना आमा बुवा कि त आली गीता। बिराना देश है बैना मै बाडुली लाउँलो, अर्का साल बाचा भयो तोइ भिटन आउँलो। मै अभागी परदेशीका आँखा आँसु टम्म, मेरो रैबार पुगाइदिया मेरी बैनासम्म, मेरो रैबार पुगाइदिया मेरी बैनासम्म। बहुत बहुत धन्यवाद छ कृष्ण दयालजीलाई भौत निका देउडा गीतकी लेखा। यही बेला कोही सँगै आइरहन पुई। नमस्कार हजुर भन्ना थ्यौँ, फोन काटिगयो उन्जा। आज लगै तम प्रयास गर्या हाँ 9868795255 को बाटो हो रे। आज कोही सँगै आइरहन पुई। नमस्कार हजुर। नमस्कार हजुर। नमस्कार भन्ना थ्यौँ त उनीहरू त क्या जुदो आवाज सुनिन पसिग्यो उन्जा फोन काटिबर धेक्या छुट्टी गाउन। तमाजी लगै आस्या हाँ कुरडीकानी जोड्यौँ 9868795255 को बाटो हो, तमसित कुरडीकानी जोड्या। तस्या धेक्या यो नौरताकी लेखा बहुत जना घर आइर्या हुन हो, बहुत जनाका स्या लगै हुने हो, बहुत जना नौरता लै बसो भन्न हुन हो धेक्या। जे होस् हमरो सुदूरपश्चिमकी भाषा, संस्कृति, रीतिरिवाज, चालचलन हेद्यौ भण्या बहुत प्यारा छन् धेक्या। दिनभर भोकै बसिबर देउताको नाम जप प्रार्थना गरिबर बसाइ मिन्जा शुद्ध हिसाबले चोखो खाना खाइबर जो दिनभर उपासना गरिन्छ उइले धेक्या देवता प्रसन्न खुसी भएर मनको चिताएको पुरा हुन्या। तस्याइ केही अगाडि धेक्या मनको सोचेको पुरा भयो भ्याले उइको भाकल स्वरूप भौतै ठार बलि लगै हुन्छ, भौतै ठार नौरता मात्रै गद्दान, देउता पुजिनान। भोलबठे धेक्या जे होस् चहल पहल मन्दिरमा माले बढन्छ। जसै अब मेलौली भगवती मन्दिरको कुराकानी गरिदियो भने यहाँ लगै धेक्या मेला लाग्दै भयो एक हिसाबले भक्तजनको घुइँचो लागन्छ। ननबडा दोकान त धेक्या टेन्ट हल्या जात देखिन थियो आज लगै। बहुत जना देश प्रदेशबठे पुग्दैछौ, वर्ष दिन पैथर आफ्ना परिवारसँग, घर परिवारसँग भेटघाट हुने मिन्जा खुसी मन तमरो लगै होइरह्यो, हमरो लगै होइरहेछ। इन्डियाबठे कार्यक्रम सुणन्थ्या, आज त घर पुग्राउने रेडियोबठे सुन्न रह्यौँ भन्नेलाई बहुत जनाको धेक्या होइरह्यो। क्याकि अब घर पुगे पैथर रेडियोबठे लै तम सुन्ना रह्या हुना हो। यही बेला कोही सँगै आइरहन, मै कुरडीकानी जोड्डौ। नमस्कार हजुर।
हजुर दादा, नमस्कार।
नमस्कार हजुर, को बोल्या, कहाँबठे?
हजुर, म पाटन नगरपालिका वार्ड नम्बर 7 ढुङ्गोबठे पदम पार्की बोल्न दादा।
निका छौ पदमजी?
हजुर, निका छौँ दादा। हजुर सर निका?
हम लगै ठिकठाकै छौँ। कामकाज कसो चल्दैछ पदमजीका?
हजुर, ठिकै छ दादा, ठिकै चल्दैछ।
ठिकठाकै चल्दैछ धेक्या?
हजुर।
अच्याल के काम गरन्छौ पै? घर सर चिन्ने काम गरन्छौ धेक्या तम त?
हजुर, हजुर दादा।
आजभोल घर चिन्नामा छौ ब, काहीँ स्कुल भवन चिन्नामा छौ कि टोयलेट चिन्नामा छौ कि के धन्दामा छौ ब?
हजुर, आजभोल यी घर चिन्नामा छौँ दादा।
घर चिन्नामा छौ धेक्या?
हजुर दादा।
घर चिन्ने मिन्जा त मिस्त्री मिस्त्री भणबर बेलामा चाय आइजान हो धेक्या?
हजुर दादा।
बसाइ मिन्जा त काहीँ गेडा सेडा सँगै गुड लगै दिन्या, काहीँ काहीँ त लौ नस्ताइ गर भणबर रोटो लै दिन्या गद्दान धेक्या?
हजुर दादा।
लौ खुसी लाग्यो, दिनभर काम काज गरिबर थकाइपटाइ तमलै लागिरह्यो धेक्या, त थकाइपटाइ मेट्या प्रयास हमरो लै रुन्यो पुरो कोसेलो दिइहाल पुइ हमलाई झट्ट।
हजुर दादा। सम्झी ल्याउँदा सोची ल्याउँदा छुट्यो मेरो जनन्या थाप। दलदली आँखा माला साँची राख्यौ तेरो माया मोटो कलेजीका शेष। ले फुलिग्या हुन् लाली गुराँस छुट्यो मेरो जनन्या देश। पाक्या हुन् काफलला साँची राख्यौ तेरो माया मोटो कलेजीका शेष। परदेशको बेला परदेश पनि सुख कहाँ छ, छुट्यो मेरो जन्म्या देश। गाली गरन्छ सेठले ला, साँची राख्यौ तेरो माया मोटो कलेजीका शेष।
रात निन छैन, दिन भोक छैन, छुट्यो मेरो जन्म्या थात। साहुकारी नलेला, साँची राख्यौ तेरो माया, मुटु कलेजीका शेष। कोइली बासे कुहु कुहु, छुट्यो मेरो जन्म्या देश। ग्वाल्लेकका धुराला, साँची राख्यौ तेरो माया, मुटु कलेजीका शेष। हजुर दादा।
पदमजी।
हजुर दादा।
भौतै दिन पैतर फोन लाग्यो र आज त यहाँको तोड्डो भणिबर धोपाड गीत सुनाइदिया धेक्या।
हजुर दादा, तसो के रे।
ल, बहुत बहुत धन्यवाद छ। अब आउना दिनमा आस्या माया जन मार्या धेक्या।
हजुर दादा।
आजकी लेखा छुट्टिनौ पुइ।
हजुर दादा, छुट्टी।
लौ पुइ नमस्कार। पदमजी आइरैथ्या ढुङ्गबठे, कुरडीकानी जोड्यो रे निका देउडा गीत सुनाइबर उन लगै गया। मिस्त्री हुँ, घर चिर्ने काम गद्दो भन्ने धेक्या। अब घर चिर्ने काम भन्ने मिन्ज्या त अब थकाइ पटाइ त निझर्क्याइ लग्या काम भयो। बहुत जना त और लगै धेक्या कोही मिस्त्री हुनाउ, तम लगै रेडियो सुन्नार्या हुनाउ त आहा, आज त हमै जसा मिस्त्रीले फोन गर्यो भणिबरे बडा धेक्या मजाले गमगमना होइर्या हुनाउ संग्यौ। कुरडीकानी जोड्यो 9868795255 का बाटा। यही बेला मै देउडा गीत वाचन गद्दौ। जानकी अवस्थी पन्तजीले देउडा गीत लेखिरहेछ। जन्मथलो उनरो सुर्नया गाउँपालिका 6 खटाली बैतडी हो र अच्यालको कर्मभूमि अब घर भनौँ अजयमेरु गाउँपालिका 6 नेउली हो उनरो डडेलधुरा। उनले आज भौतै निका देउडा गीत लेखिरहेछ। बिहानल बासन्छै चडा काफल पाक्यो भणी, मै सम्झनौ बचपनकी तेरो डाको सुणी। काफल पक्या जन्म्या थली खटालीका सेरा, तेरी बोली रिटिरन्छे हृदयमा मेरा। आज भोलो हुनो होइ तुइ त कोइराली वनमा, तोइ बोल्या उदास लाग्गो बैरागी मनमा। सधैँको हौसिया है कि पड्डु छै दुःखमा, तु धेक्कौ रात दिन काफलका रुखमा। तुइ हुनु छै उच्चा रुख भेटुनिन क्यार, रुखै बसी काफल खान्छै तेरी छ बाहार। डाली डाली काफल पाक्या तु डाँको लाउनु छै, प्रभातै उडेर चडा वनबेत आउनु छै। काँ बसन्छै रात दिन वनमा घर छ कि, कोइ तेरो दुश्मन छ कि, कसैकी डर छ कि? काँ जान्छै बसन्त पछा कसरी भुलन्छै, कोइ छ कि साथमा तेरा एकलो डुलन्छै। भाग्यमानी रैछै तुइ त बनैमा रमाउँछै, काफल पक्या खबर दिन्छै, आशीर्वाद कमाउँछै। केइ लाउँछै दूर है डाँको नजिक आइजा मन, तेरोइ डाँको निको मान्नौ दुई गीत गाइजा मन। साथीसँगी साथ छन् कि एकलो घुमन्छै, बनैमा काफल खान्छै, बनैमा रमन्छै। डुलन्छै कि जन्म्या थली खटाली गाउँ पनि, रमाइला छन् वनपाखा सुन्दर ठाउँ पनि। नथिउर्या पेतल्या वन बासन्छै कि कबै, धेकन्छै कि इज्या बाबा साथी संगी सबै। दिन त बनैमा हुन्छै काँ सिनो छै रात, हाँसी खेली डुल्लोइ रयै मेरा जन्म्या थात। पानी खायै खटालीका ठण्ड पानी मूल, डुलुन्छै कि कभै तुइलै ऐसेलुका झुल। बसन्त लागन्ज्याइ बठे खबर दिनो छै, प्रकृतिका काख बसी तु मजा लिनो छै। रातै उठी डाँको लाउँछै आफै जागन्छै कि, रात दिन बास्याको हुन्छै कभै थगन्छै कि। काँ छन् तेरा इजा बुवा एकोलोइ हुन्छै कि, इजा बाको सम्झनाले कभै तुइ रुन्छै कि। कभै हुन्छै वनबेत कभै हुन्छै खुली, काफल पाक्को काफल पाक्को तेरी मिठी बोली। सबै काफल जन खायै मुखीलाई रन्दियै, मेरा साथी संगी भेट्या निकी छ भण्दियै, मेरा साथी संगी भेट्या निकी छ भण्दियै। बहुत बहुत धन्यवाद छ जानकी अवस्थी पन्तजीलाई। जन्मथलो सुर्नया गाउँपालिका वडा नम्बर 6 खटाली बैतडी, घर अजयमेरु गाउँपालिका 6 नेउली डडेलधुराका संगी हुन्। भौती माया गद्दान, भौती निका देउडा सर्जक छन्। अच्याल धेक्या काफल पाक्या मुइना हुन् धेक्या, तस्याइ वन जंगलन चडानको आवाज, तस्याइ कोइली बासेको धेक्या यो आवाज सुन्नु मिलन्छ त। एक चडासित उनले कुरडीकानी गरिरहेथ्यो देउडा गीतका माध्यमबठे। बहुत बहुत धन्यवाद छ जानकीजी। अब आउना दिनमा आस्या तम। यही बेला कोही सँगी आइरहन, मुइ उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
हजुर दाइ, नमस्कार।
नमस्कार हजुर, काँबठे को बोल्या अब?
हजुर, म पाटन नगरपालिका 7 बठे सुनिल पार्की बोल्छु दाइ।
सुनिल पार्की, पाटन नगरपालिका 7 भन्नेम्जा तमरो गाउँको नाउँ भन्ना?
ढुङ्गाबठे दाइ।
ढुङ्गाबठे पुग्या हो धेक्या तम लगै।
हजुर दाइ।
निका छौ सुनिलजी?
हजुर, ठिकै छौँ, तम सब दाइ निका?
हम लगै ठिकठाकै छौँ। कामकाज क्या रन्छौ तम?
हजुर दाइ, घरै मुनि हो दाइ कामकाज आज।
घरै मुनिको कामकाजमा व्यस्त छ धेक्या।
हजुर दाइ।
खुट्टा पासो पड्यो हो कि अब तयारी छ कि के छ अब अवस्था?
पड्यो हो दाइ।
तसो भएले खुट्टा पासो पड्यो हो धेक्या।
हजुर।
जिबडा पसाको के छ, केही सुरसार छ कि पढिसक्यो हो कि के छ अब?
पढिसक्यो दाइ।
लौ, खुसी लाग्यो तसो भएले कार्यक्रममा आइरैछ पुइ। अब कोसेलाको पन्दुरो दिइहाल पुइ हमलाई।
ल दाइ, गीत गाउन भन्नु अरे।
सरकै बादल पड्यो त्यसलाई लेख बनैमा। सरकै बादल लाग्या जसो भइरहेछ मनैमा। मासु भइरहेछ मनैमा। कोही फल छरीले खायो, काठै फल रुखै छ, काठै फल रुखै छ। जाँचु म जिन्दगी बाँची छु, वाँचु म दुखै छ, वाँचु म दुखै छ। गाईको दुध खान्या बाल लेट्याइकन खान है, लेट्याइकन खान है। दुखी परानी मेरो उडिकन जान है, उडिकन जान है।
ल दाइ, यति हो हजुर।
लौ, बहुत बहुत धन्यवाद छ। इजालाई लै बहुत बहुत धन्यवाद छ। सम्झना छ भर्दिया, छुट्टिन पुइ हाँ।
ल पुइ दाइ, नमस्कार।
सुनिलजी आइरथ्या, कुरडीकानी जोड्यो र निका देउडा गीत सुणाइबर उन लगै गया। नारु भट्टजीले देउडा गीत लेखिराइछ, बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 6 गाजरीबठे। नमस्कार दीपक दादा, अगाडि बढ्दिया, मेरा ब्याका गीत आज निक्करी पढ्दिया। लेकै फुल्यो लेक बुराउँज, खेतै फुल्यो तोरी, कै भगवानले छुटाइदियो दाइ भाउजूको जोडी। हृदयमा आग लागि सिन्दुर पुछियो, दाइको स्वर्ग हुन्या बेला बौजी क्या सूची हो। इन्डिया है फिर्ता आयो, रोग निको नाइ भयो, पोरका साल मेरा दादा मै भेटन आइथ्यो। आँखा नभएको मान्स संसार धेक्दोइ नाइ, निको मान्स यै धरतीमा झिक्दिन टिक्दोइ नाइ। दुई बैनीको एकै घर, दिदी पल्ला गाउँ छ, रात दिन 24 घण्टा दाइको याद आउँछ। कार्यालय सहयोगी स्कुलको पिउन, केही वर्ष नौकरी गरी स्कुल ढडाउन। कालबैरी पछा पड्यो, लाग्यो महारोग, जान्या बेला मुख डिठ केइ नाइ पडी होब। मन पागल कि भया हो, वन बेत फेद्या, कै भरी भितर पस्या, कैका मुख हेद्या। धन्य बैरी पापी काल, क्याइ गरे बिहाल, बौजी मेरा बिलापमा दाइका लिकी ताल। शिरमा लाउन्या शिरबन्दी, पाउमा लाउन्या पाउजो, कैका भर छाडी गया भद्या भदै भाउजो। कसरी जिम्दारी गरौँ, कसरी गाई पालौँ, कैसित वेदना पोखौँ, गेदा कस्या पालौँ। भद्या भदै भाइ बौरानी छनै छन छन् त, सम्झयाले का माणन्छ यो बैरागी मन त। सेउलानीको ठण्ड पानी खाइ प्यास मेटन, को आउन्या हो कठै लाडी यै मैना भेटन। दुई दिनको जिन्दगानी झिक्कै हुन्या आश, वैकुण्ठमा बास मिलौ हार्दिक श्रद्धाञ्जली, वैकुण्ठमा बास मिलौ हार्दिक श्रद्धाञ्जली।
बहुत बहुत धन्यवाद छ नारु भट्टजीलाई, बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 6 गाँचरीबठे भौती निका देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरेका कार्यक्रम हो गाैण्याभेट। लौ पै संग्यौ एक निको रे नानो देउडा गीत सुण, हम ऐलै आइजान्यौ, रेडियो छाडबर काइँ जन गया।
तै भई जोबनकी परी, तै भई जोबनकी परी, एकै साथ हाँसी खेली, एकै साथ हाँसी खेली, छाडी गई पागल सरी। मन बुझाउ त कसो गरी, आँसु भया आँखाभरि। मन बुझाउ त कसो गरी, आँसु भया आँखाभरि। माया लाए मुटु साटै पापिनी निर्गुणी, माया लाए मुटु साटै पापिनी निर्गुणी, खाइ कसम देवीका थान सँगै रौला भनी। बीच बाटोमा छाडी आज फाटेको बादल सरी, बाँच्नु भयो मरी मरी, तै भई जोबनकी परी, बाँच्नु भयो मरी मरी, तै भई जोबनकी परी।
गायक गणेश औजीको स्वर।
धोका दिनी निर्गुणी, क्याइ दिनी है आशा। धोका दिनी निर्गुणी, क्याइ दिनी है आशा। तै गई अर्कैका साथ, मै त भया जिउँदै लास। पानी मूल झैँ आँसु बग्या, पिरतीमा मरी मरी। बिर्सु अब कसो गरी, तै भई जोबनकी परी, बिर्सु अब कसो गरी।
हजुर, हजुर, तुइ भई जोबनकी परी। पक्का लगै गणेश औजीका आवाजमा सजियाको निको देउडा गीत तमरा माझमा राखिराइथ्यो, सुण्या मन पड्या होला भन्ने हमले आशा विश्वास लिइरहेछ। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरिरहेछ कार्यक्रमलाई। एक बार सेवा गद्द्या मौका दिइहाल्या हाँ तम सबै सबै। अब मै कुरडीकानी जोड्या लौ। नमस्कार हजुर।
हजुर दाइ, नमस्कार।
काँबठे को बोल्या संग्यौ?
ए मेलौली 6 पोखरीबठे वीरेन्द्र पोखरेल बोल्लार्यो।
वीरेन्द्र पोखरेल मेलौली 6 बठे बोल्ला छौ धेक्या?
हजुर, हजुर।
निका छौ वीरेन्द्रजी?
निकै छौँ, कोही लागिरहेछ परानी भन्नु पर्यो। हजुर, के छन् हालखबर सबैका?
हम त सब ठिकठाकै छौँ, और बुहारी छन् ब ठिकठाक?
ठिकै छ, तमरा बुहारी लै ठिकै छ।
काँ ब नयाँ वर्षकी लेखा माइत जानो भन्न थ्या भणो, तम त अनाकानी गद्द थ्या भणो, कसो गद्द छ अब यो?
नाइ भागी, माइत त मुइ लै नाइ हो र आज भेट्टाकी यहाँ आइरहन भन्छ त।
कठै कठ, तसो बेला आज भेटाघाटीमा आइरहन धेक्या?
भेटाघाटीमा आइरहन भन्छ, तबै त लाउन्सेल खना खना भन्छ त, ये परार आज रहेका हुन्छ।
कठै कठ, भेट्टाकी लेखा को आइरहन, सासु ससुरा छन् कि साला साली छन् कि को आइरहन भ?
साली आइरहेछन् भण्या भयो।
कठै कठ, साली भेट्टाकी लेखा आइरहन धेक्या?
हजुर, हजुर।
तसो बेला त आज वल्ला पल्ला घर त क्या हेद्दा हुना धेक्या तम?
नाइ भाइ, कहाँ हेद्दै, एक त अहिले आयो, धनगढी पुग्यो हो र थकिरह्यो, तसोइ पड्ल्यौ दुखा सुखामा।
कठै कठ, पक्का लगै। माइत कहाँ हो वीरेन्द्रजी तमरो?
माइत त तमर त नाइ बताउना त म अनलाइन, म कहाँ बताउनु, मेरो त उथै उभो पूर्व साइड हो।
कठै कठ। अब इसो भएपछि तमरा त सासु ससुरा सुन्नर्या हुना नि, ज्वाइँ कसा र्यान पुइ माइत लै नाइ बताइदिन्नर्या भणबर त उन त खाब निमोद्दर्यान धेक्या ऐल।
है भण्या पाटन हो मेरो माइत त रे।
कठै कठ, पाटन हो धेक्या।
हजुर, हजुर।
लौ, खुसी लाग्यो पुइ, अब कार्यक्रममा आइरैछ अरे, भेट्टाकी लेखा लै आइर्यान भण्या पुइ, एक परात लाउन बाँचिर्यान भण्या त।
हजुर, हजुर।
अब ताइनी हाल पुइ हात रे जति औनान हात दिय पुइ हमलाई।
ल, मै ऐल लै दिनौ, भोल रात लै ल्याउँला।
लौ दिय पुइ।
बसिरै सुक्यारी है रे चैतकी बाँसुरी बजाए, माया जाल बनाए, घुटुक बाटुली लगाए। म त जान्छु परदेश चैतकी बाँसुरी बजाए। म त जान्छु परदेश चैतकी बाँसुरी बजाए। घरबारी सम्हाले घुटुक बाटुली लगाए। घरबारी सम्हाले घुटुक बाटुली लगाए। हजुर, झिक्कै जान्नु नाइ देउडा त मै त रे।
घुटुक बाटुली लाए धेक्या।
हजुर, हजुर।
ल, बहुत बहुत धन्यवाद छ। अब आउना दिनमा आस्या पुइ, छुट्टिनौ आजकी लेखा।
ल पुइ दादा, ल।
लौ पुइ नमस्कार। वीरेन्द्रजी आइरथ्या कुरुडकानी जोडेर निका देउडा गीत सुणाइबर उन लगै निग्या। कल्सा देवी महताजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 सोलपला नौलाबाट घर हो। 74 वर्षका बुढा हुन् धेक्या, आफ्नी नातनी हता देउडा गीत लेखायो उनले। बहुत बहुत धन्यवाद छ कल्सा देवी महताजीलाई। राइसल्ला धुपीका दरुवा बल्या धमस्कार, रेडियो सुणी बस्याका सबलाई मेरो नमस्कार। जतरा पिस्सु न पिस्सु घट्ट छन चल्सा, जात मेरो महता हो, नाम मेरो कल्सा। औना जना पानी खाउँला जनसुकै कर्णाली, घर मेरो सोलपला हो, माइत हो शर्माली। तोइ भुट्टी र मै खानौ काकनीका लया, 4 सालको जन्म मेरो कति वर्ष भया। तल्ला खेत चरन गैछ काली भैँसीको थोरी, पाँच छन छोरा मेरा चार छन छोरी। नौ हात गोजीको थैलो घट्टोको हौसर, दुई चेली बण्ण मेरी एक छ पौखर। असौजका धान सिरौला जेठ पाक्का आरो, चौथी चेली कुर्रा नाउकी उइको घर बारो। तल्ला गाउँका गोर्बाकरा मल्ला गाउँ बाधनी, नाति मेरो बेहोसी छ दुई छन नातनी। तेर्खल्डीका धान सिरौला मेर्खल्डीका काजो, जेठी बुहारी दिपा मेरी कान्छी बुहारी राजो। दार्चुलाका दार्सङ्गला अस्कोटी अगला, बुढा स्वर्गै चेलो स्वर्गै होइरह्यो पगला। बन्चरो सान्नुका रुख चोट पड्यो सालमा, कठै लाडी मैकन मरिहुँ उन दुईका कालमा। रावणको सुनको मृग रामचन्द्र शिकारी, कर्मले हार्याको मान्स जन्मको भिखारी। मैला कपडा धोया मुइले गहना खोइबरे, दिन काटौ सूर्य हेरी रात काटौ रोइबरे। आउनैन टोपीको मैल धौ भण्या कति धौ, हाँसौँ भण्या दिल खुसी नाइ रौँ भण्या कति रौँ। पुराना दिनका मान्स कख्याली बोणन्ना, यिन मेरा दुःखका गीत सबजना सुणन्ना। बासमतीको भात खनै थ्यौँ भुइँसाले दुध दिया, भाइसितको भाग खनै थ्यौँ बुवाको पुत भया। कठै लाडी क्याइ खाया हुँ भातका भकौला, हौसले भण्याकी नाइ हुँ दुःखका ककौला। भोल ब्यालो भयाको भुइँसो वन चरन गयो, बुढेसकाल मेरी लेखा झुरी मर्न भयो। पोखराका पल्ला वन पाक्याका छन् अम्बा, गीत लेखी पठाइदिने मेरी नातनी चम्पा, गीत लेखी पठाइदिने मेरी नातनी चम्पा। बहुत बहुत धन्यवाद छ कल्सा देवी महताजीलाई भौतै निका देउडा गीतकी लेखा। 74 वर्षका बुढा बजे हुन् धेक्या, भौतै निका देउडा गीत लेखिराइथ्यो। अब आउना दिनमा लै लेखिबर पठाया हाँ बजे देउडा गीत नातनी थाइ, नाति थाइ, वल्ला पल्ला घरा थाइ भन्नाइ रया गीत पठाइदियो भणबर आज लगै तम गीत पठाउन्यौ भन्ने हामीले आशा विश्वास लिइरहेछ। आज मै देउडा गीतलाई वाचन गद्दौ। मनिषा दमाईजीले देउडा गीत लेखिरहेछ। बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 6 गाजरी घर हो उनरो। नमस्कार सबैलाई, ढोक दिया साइनाले, सबैसित पछ्याण लागे गाैण्याभेट औनाले। संस्कृति जोगाउँला सबै गाैण्याभेटमा साथ, झुटा बाचा खन्या नेताऔ आफजन गर्या बात।
नाइ चाहिनो भात तमरो, नाइ चाहिनो मासु, सोझा जनता फसया तमले लागलो तमलाई आँसु। आफ्नो मतलब निकल्या पछा कि हेरन्थ्या फर्की, नेतानकी सुल्टी मती कबै फर्कला कि। स्थानीय सरकारबठे देशकी गति उइ छ, 5 वर्षको बजेट तमले क्यामाइ गर्या खर्च। हमरा देशका नेता माणिहाल सरम, जित्यापछा नाइ पछिन्ना गरन्छा आराम। सबै एकता भयाबरे बनलो समाज, आब भोट माग्गाकीलाई माणिहाल्या लाज, आब भोट माग्गाकीलाई माणिहाल्या लाज। बहुत बहुत धन्यवाद छ भौतै निका देउडा गीतकी लेखा मनिषा दमाईजीलाई, भौतै निका देउडा गीत लेखिराइथ्यो। आउना दिनमाइ लै आस्या देउडा गीत लेखी पठुन्या रया। एकजना संगीका देउडा गीत वाचन गद्दो पुइ कार्यक्रमबठे हम लगै छुट्टिबर जानी हौँ। जनक दयालजीले देउडा गीत लेखिराइछ। डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका वडा नम्बर 3 नानीगाड घर हो, अच्याल महाराष्ट्र भारत छन् हुन। जेठ वैशाखका मैना गौँ कस्या काटली, छोराछोरी पानी पन्यारो कसरी हेरली। धानकोठी ओखल हाली चिउरी कोलु पेली, म जन्म्याकी जन्म्या थली सैना धेक्या बेली। सैनामा डुब्याको थिया झल्याक्क निन खुली, घुम्माथ्या खेल्याकी ठौर सारा संसार भुली। पातल चरन्या भैँसी खोल्स्या पानी पिनी, स्वर्ग जसी जन्म्या भूमि सैना झल्का दिनी। डाङी घुइला बडपिपल खोली घुइला मेल, मेरा लाया फुलबाडीमा को बसन्छ सेल। सम्झना मुठुका माझ बाँचन्या आश भयो, भावनी निर्गुणी रैछ कै मुल्क बास भयो। भुरभुरानी मेल्की दानी असौज पाकले, हरियो वन पेलो घाम मैसोराइ लागले, हरियो वन पेलो घाम मैसोराइ लागले। बहुत बहुत धन्यवाद छ जनक दयालजीलाई, भौतै निका देउडा गीतकी लेखा। भागेश्वर गाउँपालिका 3 नानीगाड डडेलधुरा घर हो, अच्याल महाराष्ट्र भारत छन्। उहाँबठे देउडा गीत लेखिराइथ्यो, बहुत बहुत धन्यवाद छ। अब छुट्टी जना उहाँ समय सकिनो भन्ना छन् धेक्या पल्ला खण्डबठे नरेशजी। मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ। पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ, एक बर सेवा गद्दे मौका दिइहाल्या तम सबै सबै। फोन गद्दे संगीलाई बहुत बहुत धन्यवाद छ। फोन नलग्या संगीनको फोन अब आउना दिनमा लागलो। जति लगै देउडा गीत वाचन भ्या तमनलाई धन्यवाद छ। आउना दिनमा लै तमरान देउडा गीत आजि उन्यान भन्ने आशा विश्वास छ। तस्याइ बाँकी रहेका देउडा गीत हम धेक्या पालो पालो वाचन गद्दाइरहने हौँ। रेडियो बठे, अनलाइन बठे, तस्याइ तमले फेसबुक लाइभ बठे, युट्युब बठे, बहुत माध्यम छन्, जै माध्यम बठे लै कार्यक्रम सुण्या तम सबैलाई एकमुष्ट बहुत बहुत धन्यवाद छ। कार्यक्रम प्रतिका सल्लाह सुझाव भइहाले हमलाई पठाया हाँ, तसो मुलाकात जन भण्या पठुनाकी लेखा तम सिधाइ भन्न सकन्छौ। तमले भण्या हिसाबले हम आउना दिनमा अगाडि बढ्या प्रयास गद्यौँ। तसै इन्जासम्म पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेश नायकजीलाई लै बहुत बहुत धन्यवाद दिबर एक निको देउडा गीत तमरा माझमा छाडबर मै दिपक राज दिर्घायुलै छुट्टिनौ। नमस्कार।
र विकासका लागि समावेशी आवाज, आफ्नै बोली, आफ्नै शैली, सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज।
बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा भारतको औपचारिक भ्रमणका क्रममा प्रधानमन्त्री देउवा दिल्लीमा सत्ताधारी भाजपाको केन्द्रीय कार्यालयमा पनि स्वागत। भ्रमणबारे नेपालको परम्परागत टिप्पणी।
नेपाल र भारतको बीचमा सदियौंदेखि।